नेपाल भारत संयुक्त भन्सार जाँच चौकी आइसिपी र साबिकको बीरगंज भन्सार कार्यालय दुवैतर्फबाट राजस्व सङ्कलन गर्दा पनि राजस्व विभागले बीरगंज भन्सार कार्यालयलाई दिएको लक्ष्यमा 85.97% मात्र राजस्व सङ्कलन गर्न सफल भएको तथ्याङ्कले देखाएको छ। यो प्रगति लक्ष्यको तुलनामा 14.3%ले कमी भएको बीरगंज भन्सार कार्यालयले जनाएको छ। गत आर्थिक वर्षका लागि राजस्व विभागले बीरगंज भन्सार कार्यालयलाई 1 खर्ब 71 अर्ब 60 करोड 58 लाख 46 हजारको लक्ष्य दिएकोमा बीरगंज भन्सार कार्यालयले 1 खर्ब 47 अर्ब 52 करोड 59 लाख 81 हजार मात्र राजस्व सङ्कलन गरेको छ। यो लक्ष्यभन्दा 24 अर्ब 7 करोड 98 लाख 65 हजारले कम भएको हो। अन्तिम समयसम्म पनि लक्ष्य पुर्याउने प्रयास गर्दा लक्ष्य पुग्न नसकेको कार्यालयले दावी गरेको छ। यता स्थानीय आयात निर्यातकर्ता र भन्सारमा गएर नियमित कारोबार गर्ने कारोबारी भने पूर्ण रूपमा सहमत छैनन्। भन्सारका कर्मचारीले लोकल आयात सामग्री र तेस्रो मुलुकबाट आउने कतिपय सामग्रीमा मूल्याङ्कन गर्ने शैलीमा स्वयंलाई पनि अर्थलाभ हुने गरी कार्य सम्पादन गर्दा केही प्रतिशत भने राजस्व लक्ष्य प्रगतिमा निकै टाढा भएको उनीहरूको तर्क छ। बीरगंज भन्सारले सवारी आयात र बढी राजस्व सङ्कलन हुने कतिपय वस्तुमा समेत आयात घटेकोले राजस्व लक्ष्य पुग्न नसकेको दावी गरेको छ। अघिल्लो आर्थिक वर्ष 2074-75मा भने बीरगंज भन्सार कार्यालयले लक्ष्यको तुलनामा 16 अर्ब 29 करोड 11 लाख 44 हजारले मात्र कम राजस्व सङ्कलन गरेको बीरगंज भन्सारको तथ्याङ्कमा उल्लेख छ। यो लक्ष्यको तुलनामा 88.28% प्रगति हो। अघिल्लो वर्ष भने बीरगंज भन्सार कार्यालयलाई राजस्व विभागले 1 खर्ब 39 अर्ब 7 लाख 68 हजारको लक्ष्य दिएकोमा 1 खर्ब 22 अर्ब 70 करोड 95 लाख 94 हजार सङ्कलन गरेको बीरगंज भन्सारको तथ्याङ्कमा उल्लेख छ।